हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईहरु सबैलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई अस्ति हामीले लौकी रोपेको थियौँ अनि त्यो लौकी चाहिँ सानो सानो चिचिला आएको थियो, अहिले चाहिँ कत्रो भयो त्यो देखाउन जाँदैछु है साथीहरू। अनि आज चाहिँ म टिप्ने लौकी। आउनुहोस् है साथीहरू हाम्रो लौकी बारीमा लौकी टिप्नुको लागि आज। एउटा लौकीहरू देखाइदिएँ, हेर्नुहोस् हाम्रो घेरौला फरेको छ यहाँ। लौकी हेर्नुहोस् साथीहरू, फल्नुको मात्रै बेर छ। पहिले पहिलेको लौकीहरू त सबै कुहिएर गयो, पछाडि त लाग्यो, यस्तो खतरा लागेको छ यहाँ। खै यहाँ अलिक यता देखाइदिनु। ए हेर्नुहोस् लौकी। अब यो चाहिँ धेरै धेरै लामो नराख्ने नि त, किनभने यो लाम्चो खाले छ, धेरै लामो राख्दाखेरि छिप्पिन्छ, मिठो हुँदैन। अनि यसलाई चाहिँ अब आज यत्रो यत्रोमै टिप्ने, अनि अलिअलि आफू खाने, अलिअलि यसो छिमेकीहरूलाई पनि दिनु पर्यो नि त होइन। अनि लु लौकी हेर्नुहोस् साथीहरू, सागसब्जी रोप्नुको लागि ठुलो ठाउँ चाहिँदैन। अब अरू ठाउँ त मान्छेले छतमा गर्छ, हामी चाहिँ सानो हाम्रो गार्डनमा लौकी घेरौला सबै फलाउँछौँ है साथीहरू। कता छ घिरौला, यो घिरौला त यो पनि टिपिदिउँ है।
त्यो चाहिँ होइन कि
यो तेरो पछाडिको टिप्नु।
यो यो मेरो पछि।
आफ्नै गार्डनमा फलेको अर्ग्यानिक सब्जीहरू है साथीहरू।
यता घिरौँला टिप्यो,
अब यहाँ यसरी चढ्नुपर्छ। अनि आइए मैले यो घिरौलाको चाहिँ यतापट्टि जानु दिएको ताकि उता भित्रपट्टि फलोस् भनेर। यो पनि टिपिदिउँ,
टिप्दे।
फर्सी पनि लाग्दैछ। ल यहाँ ल त दिदी पक्री पक्री यता ल त फर्सी दिदी। हाम्रो फर्सीको गट्टा पनि लाग्नु थाल्यो। लु हेर्नुहोस् साथीहरू, हाम्रो दिदी लखनऊबाट आएर यहाँनिर घरको अर्ग्यानिक सब्जी खानु पाउँदा कस्तो लाग्दैछ हजुर?
खाएर मोटो हो त, मोटो हुँदैछु नि त म खाएर।
लु हिँड खै सब्जी देखाउ देखाउ हाम्रो। लु हेर्नुहोस् साथीहरू, हाम्रो घरको अर्ग्यानिक है लौकीहरू हेर्नु त। लु जाउँ बैगुन पनि टिपौँ त, बैगुन पनि अलिअलि। अनि यहाँ चाहिँ हामीले मौरीको घार राखेको छौँ साथीहरू। अब मौरी छ एउटा दुइटा आउँदैछ, बस्छ होला मौरी। अस्ति हामीले मौरीको चाका काटेको देखाएको थियौँ होइन साथीहरू। अब मौरीको घारमा अर्को बारी कस्तो चाका काट्छ त पछि देखाउने छौँ। ए यहाँ चाहिँ बिहानै उठेर यहाँ सुँगुरको लागि चारो पाक्दैछ है। बैगुन पनि खाने लायकको भयो, लाम्चो बैगुन छ, डल्ले बैगुन छ।
तर एउटा दुईटा बोटले पनि टन्न घरमा खानु चाहिँ पुग्ने।
टन्नै हुन्छ।
ऊ त्यो पनि टिपिहाल।
ए लु हेर्नु बैगुन, बैगुनै बैगुन, बैगुन हेर्नुहोस् है। ए एक छाक सब्जी भयो। अब उता यसलाई हो साह्रो ठुलो बडो बैगुन छ।
उयो टिप्न, ऊ त्यो भुन्टे
यहाँ हामीले अदुवा पनि रोपेको छौँ, यतातिर अदुवा रोपेको छौँ, अदुवा किन्नु पर्दैन है। भिन्डीहरू पनि अलिअलि ठुलो भएको रहेछ।
अस्ति त टिप्यो।
भिन्डी अघि पनि टिपिसकेको छु मैले, एक छाक त हुन्छ। धेरै छिप्प्यो छिप्प्यो भने मिठो हुँदैन नि त, कलिलो कलिलो ठिक्ककोमा टिप्दा मिठो हुन्छ। आफ्नै बारीमा अनि आफ्नै वस्तुभाउको मलहरू लगाएर चाहिँ अर्ग्यानिक सब्जी फलाएर हामी अब खाँदैछौँ यसरी। अनि यसरी खाइएपछि चाहिँ रोग पनि लाग्दैन, बाहिरको धेरै किन्नु पनि पर्दैन, अनि पैसा पनि बचत हुन्छ होइन साथीहरू। हस् त साथीहरू, आजको लागि यति नै, बाई बाई।